हेलो हाई, नमस्ते, नमस्कार सम्पूर्ण हाम्रा दर्शक तथा श्रोतावृन्द, यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रामधुनी 91.9 मेगा हर्जको तरङ्गमा कार्यक्रम रामधुनी बहस। भनेपछि यतिखेर तपाईँले हामीलाई संसारको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो फेसबुक पेज रेडियो रामधुनी 91.9 मेगा हर्जबाट हामीलाई प्रत्यक्ष रूपमा। र श्रोता मित्रहरू, तपाईँले यस कार्यक्रममा छोडिदिनु। र श्रोता मित्रहरू, तपाईँलाई जानकारी गराउँ, यो विशेष गरेर कार्यक्रम हामी राजनीतिक बहससँग रिलेटेड राजनीतिक बहसका कुराकानी हामी गर्दछौँ यो कार्यक्रममा। त्यस कारणले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ यो कार्यक्रम, हामीलाई फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र हामी आज विशेष गरेर कुराकानी गर्नेछौँ नेकपा एमालेसँग आबद्ध हाम्रा रामधुनी नगरपालिका वडा नम्बर 8 का जो अहिले उम्मेदवार हुनुहुन्छ वडा अध्यक्षको रूपमा सुरेन्द्र सिंह खवासज्यू, उहाँसँग हामी कुराकानी गर्नेछौँ। विभिन्न किसिमका राजनीतिक बहसका कुराकानी हामी गर्नेछौँ। त्यसकारणले तपाईँले उहाँको अभिव्यक्ति तपाईँलाई कस्तो लाग्छ तपाईँले मजाले कमेन्ट गर्न सक्नुहुन्छ र सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा गएर। हामी फेसबुक पेजमा लाइभ छौँ र तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ उहाँका आजका प्रतिबद्धताहरू पनि उहाँले जनाउनुहुनेछ। उहाँका पार्टीका र उहाँ वडा नम्बर 8 का जनताका लागि के कस्ता खालका प्रतिबद्धता, कस्ता खालका वचनबद्ध उहाँले आज दिनुहुनेछ, त्यो सम्पूर्ण कुराकानी हामी यहाँहरू समक्ष पस्कनेछौँ। त्यसको लागि म आजका हाम्रो अतिथि सुरेन्द्र सिंह खवासज्यूलाई कार्यक्रम रामधुनी बहसमा स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद। धन्यवाद।
साथीहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रेडियो रामधुनी 91.9 मेगा हर्जलाई फेसबुक पेज मार्फत प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ भने तपाईँले हामीलाई हाम्रो रेडियो रामधुनी 91.9 मेगा हर्ज एकछिन र 91.9 मेगा हर्जलाई तपाईँले हाम्रो फ्रिक्वेन्सी 91.9 मेगा हर्जबाट प्रत्यक्ष सुनिराख्नु भएको छ। फेरि पनि केही प्राविधिक गडबडीले गर्दाखेरि उहाँलाई म स्वागत गर्न अलिकति कठिनाइ पाएँ। म फेरि पनि स्वागत गर्न चाहन्छु सुरेन्द्रजी।
धन्यवाद रामधुनी एफएमलाई आजको यस बहसमा बोलाइदिनु भएकोमा म पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब यहाँलाई धेरै ढिला नगरिकन म विशेष गरेर उहाँको अझै जुन छ उहाँको परिचय अझै पनि म स्पष्ट पार्न चाहन्छु। उहाँ नेकपा एमाले रामधुनी 8 वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ र उहाँको टिममा भनौँ न उहाँको जुन एउटा टिम छ, 5 जनाको टिम रहेको छ, उहाँको टिमको सदस्यहरूको नाम म लिन चाहन्छु। उहाँ महिला सदस्य हुनुहुन्छ पार्वती चौधरी, दलित महिला सदस्यमा हुनुहुन्छ सरिता परियार, त्यसै गरेर खुल्ला पुरुषतर्फ हुनुहुन्छ चन्द्रमान उराव, त्यसै गरेर अर्को खुल्ला पुरुष सदस्य हुनुहुन्छ दानबहादुर खुलाल। 5 जनालाई अनि यो नगरपालिकाका लागि मेयर पदका लागि हुनुहुन्छ शङ्करलाल चौधरी, त्यसै गरेर उपमेयर पदका लागि हुनुहुन्छ उम्मेदवार तारा थापा। यहाँलाई सम्पूर्णलाई एकदमै विजयको शुभकामना, जितको शुभकामना दिन चाहन्छु।
पुनः रामधुनी एफएम र यो रामधुनी बहस कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु म।
र साथीहरू, जुन आज रामधुनी बहस कार्यक्रममा हामी छौँ र यो कार्यक्रममा आजका हाम्रो अतिथिको बारेमा मैले केही जानकारी गराइसकेको छु र अब म सिधै प्रश्नतर्फ लाग्न चाहन्छु। सुरेन्द्रजी, तपाईँ यो रामधुनी नगरपालिका वडा नम्बर 8बाट के कमी कमजोरी देख्नुभयो योभन्दा अगाडिको वडा अध्यक्षमा र तपाईँ आफ्नो उम्मेदवारी दर्ता गराउनुभयो?
धन्यवाद। कमी कमजोरी भन्नुपर्दा खासै कमी कमजोरी त केही होइन। योभन्दा अघिल्लो अवधिमा भनौँ न 2074मा नेकपा एमाले बडै वडा अध्यक्षको रूपमा रुद्रबहादुर बस्नेतजी जित्नु भएको थियो। त्यतिखेर म पार्टीको संयोजक भएर मेरै कमान्डमा, मेरै नेतृत्वमा रुद्रबहादुर बस्नेतज्यूलाई जनताको अपार माया सफलता प्राप्त गराएर जिताउन सफल भएको थियौँ। अब कमी कमजोरी भन्नुपर्दा खासै कमी कमजोरी त केही होइन। अब उतिखेरै हामीले उम्मेदवारी दिलाउने सिलसिलामा उहाँसँग प्रतिबद्धता गरे अनुरूप यसपल्टको वडा अध्यक्षको मेयरको दावेदारी मैले मात्रै गरे हो।
तपाईँले मेयरको भन्नुभयो,
सरी, वडा अध्यक्षको पदको दाबीदारी गरे हो, सरी।
यो जसरी वडा अध्यक्षको पदको दावेदारी तपाईँले गर्नुको मूल कारण के हो त्यसो भए?
अब वडा अध्यक्षको मैले सुरुमै भनिहालेँ, हाम्रो त्यतिखेर प्रतिबद्धता के भएको थियो भनेदेखि यसपल्टको कार्यकाल मलाई तपाईँहरूले जिताउनुहोस्, तपाईँले जिताएपछि पुनः अर्को कार्यकाल आउँदा यो मैले मेरो कार्यकाल छोडेर तपाईँलाई सहयोग गर्छु र तपाईँलाई उम्मेदवारी दिलाउँछु भन्ने उद्देश्यले मात्रै आएको हो, अरू केही होइन।
होइन, यसो भनिराख्दा तपाईँले जस्तै अब हाम्रो जुन प्रतिबद्धता थियो, यो कार्यकाल तपाईँ चलाउनुहोस्, अर्को कार्यकाल म चलाउँछु भन्ने जुन तपाईँले कुरा गर्नुभयो, यहाँ मैले के देखेँ, अलिक केही समय अगाडि, मेबी एक हप्ता अगाडि मैले के देखेँ भने हाम्रो रुद्रबहादुर बस्नेतजीले अबदेखि म पार्टीमा छुइनँ, पार्टीका सम्पूर्ण सदस्य पद सामान्य सदस्यबाट पनि म अब रहँदैन भनेर उहाँले चाहिँ घोषणै गर्नुभएको छ फेसबुकमा। के त्यसो भए यसको मतलब के तपाईँहरूको पार्टीमा एकदम मेलमिलाप भएर हो या त उहाँको चित्त नबुझेर टिकट नपाएर होला?
होइन, त्यो त अब अलिकति प्रश्न अलिकति गौडै छ, उहाँको व्यक्तिगत प्रश्न होला, व्यक्तिगत कुराहरू होला, व्यक्तिगत समस्या होला, म त्यसमा इन्टरफेयर गर्न चाहन्न। र पनि अहिले उहाँ के अरे राजीनामा दिइसकेको अवस्थामा पनि उहाँसँग मेरो इन्ट्रेक्सन अन्तर्क्रियाहरू भइरहेछ। उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपले तपाईँलाई सघाउँछु भनेर प्रतिबद्धता गरे अनुरूप अहिले हामीलाई अथवा मलाई सघाउने प्रयासमा छौँ, उहाँले सघाउनुहुन्छ भन्ने म विश्वासमा छु।
भनेपछि जुन उहाँको त्यो अभिव्यक्ति फेसबुक पोस्ट मार्फत आएको थियो, त्यो अभिव्यक्तिमा मतलब अहिले मनमुटाउ केही पनि छैन?
मनमुटाउ छैन, मनमुटाउ छैन। मनमुटाउ भएको भए त सहयोग गर्ने कुरो उहाँले गर्दै गर्नुहुन्न थियो। अब उहाँको आफ्नो पर्सनल व्यक्तिगत कुनै कारण होला, त्यो कारणले गर्दा उहाँले पार्टीबाट राजीनामा दिएको हुनुपर्छ मेरो बुझाइमा।
उहाँले पार्टीबाट राजीनामै दिनुभएको हो?
हामीले पनि फेसबुकमै हेऱ्यौँ। अब कुरो गर्दा मेरो आन्तरिक कुरो छ, घर परिवारसँग सल्लाह गरेर मैले यो राजनीतिबाट राजीनामा दिएको हो भनेर भनाइमा अथवा सुनाइमा आएको छ।
र सत्य तथ्य के हो यो कुराकानी हामी जो रुद्रबहादुर बस्नेतजीसँगै गर्नेछौँ, कुनै एउटा समय हामी पायौँ भने। दर्शक साथीहरू, यतिखेर तपाईँ रेडियो रामधुनी 91.9 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ भने हामीलाई www.radioramdhuni.com का साथसाथै हामीलाई हाम्रो फेसबुक पेज जो रहेको छ रेडियो रामधुनी 91.9 मेगाहर्जबाट हामीलाई प्रत्यक्ष देखिराख्नु भएको छ र कार्यक्रम रामधुनी बहसमा छ यतिखेर। र हामीसँग हुनुहुन्छ हाम्रा आजका अतिथि जो एमाले रामधुनी 8 वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ सुरेन्द्र सिंह खवासजी। उहाँसँग अझै धेरै कुराकानी गर्दैछु। र अब तपाईँ जनतामाझ यतिखेर भोट केमा एमालेमा, भोट केमा सूर्यमा भन्दै हिँडिराख्नु भएको छ। घर दैलो कार्यक्रममा तपाईँ यति बिजी हुनुहुन्छ, तपाईँसँग समय निकाल्नुहोस्, अलिकति तपाईँसँग भलाकुसारी गरौँला, इन्टरभ्यू गरौँला भनेर मैले बारम्बार कल गरिराख्दा व्यस्त छु भन्ने कुरा गर्नुभयो। यतिखेर तपाईँले यो पार्टीमा चाहिँ विशेष गरेर जनतालाई के बाँड्दै हुनुहुन्छ?
अब बाँड्ने त के होला, अब यो प्रक्रिया पहिलादेखि नै चल्दै आएको हो। अब खास गरी राजनीतिकमा जनतालाई बाँड्ने भनेको यही विकास निर्माणका कुराहरू, उहाँको समृद्धिको कुराहरू आदि इत्यादि नै होला सायद मेरो बुझाइमा।
तपाईँ होला भन्दै हुनुहुन्छ नि, यसको मतलब तपाईँ कन्फ्युज हुनुहुन्छ अझै पनि कि के तपाईँ के प्रतिबद्धता लिएर जाँदै हुनुहुन्छ जनतालाई भोलिको दिनमा? आज तपाईँ मानिलिउँ जनतालाई जसोतसो गरेर झुक्क्याएर जान सक्नुहुन्छ होला, जित्न सक्नुहुन्छ, तर भोलिको दिनमा जनतालाई तपाईँले गर्नुपर्ने बाचा, जस्तै हरेक पार्टीको परम्परा छ, कोही भन्छ ग्यास चुलो दिन्छु फ्रीमा, कोही भन्छ हामी बिजुली बत्तीको युनिटलाई फलानु फ्री गरिदिन्छौँ, एबिसिडी थुप्रै यस्ता भनौँ सपनाहरू बाँड्दै हिँड्नु भएको रहेछ नेताहरू, राजनीतिज्ञहरू। तपाईँले आफ्नो वडावासीलाई के यस्तो प्रतिबद्धता दिन चाहनुहुन्छ, के प्रतिबद्धता गर्न चाहनुहुन्छ?
अब भन्नै पर्दा के छ भने खासमा जस्तो अघिल्लो कार्यकालमा हाम्रो वडा 10 को उम्मेदवार रुद्रबहादुर बस्नेतज्यू हुँदै गर्दा अब उहाँको कार्यकालमा कोरोनाले गर्दा धेरै समय विकास निर्माणका काममा समय दिन नसकेर केही कामहरू अधुरा छन्। त्यो अधुरा कामहरूलाई पनि पुरा गर्ने तथा हाम्रा वडा नम्बर 8 का जनताहरूको हकमा कुरा गर्दा जस्तो स्वास्थ्यको सेक्टरमा, शिक्षाको सेक्टरमा, जस्तो कृषिको सेक्टरमा, हामीले हाम्रो पार्टीले निर्देश गरे अनुरूप ती योजनाहरू हामी जनतामाझ लान्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने कुरा लिएर हामी जनतामाझ गइरहेका छौँ।
यो अहिले जति कुरा तपाईँले गर्नुभयो यो पुरानै शैलीको कुराकानी गर्नुभयो। अब मेरो एउटा प्रश्न, तपाईँ अहिले वडा अध्यक्षको रूपमा आइरहँदाखेरि जुन उम्मेदवारी दिनुभएको छ, टिकट पनि मतलब कम तपाईँको पार्टीले सिफारिस तपाईँलाई नै गर्नुभयो होइन? अब मैले जान्न खोजेको कुरा के हो भने गतचोटि जुन 74 सालको निर्वाचनमा चुनाव लडेर जितेर रुद्रजी आउनुभयो, उहाँले गर्नुपर्ने विकास पूर्वाधारको योजनाहरूमा कति प्रतिशत काम गर्नुभयो?
करिब करिब हामीले यो महामारीको चपेटामा पर्दा पनि करिब करिब 75 एबभ हामीले काम गरेका छौँ।
ठुला योजनाहरू उहाँले कति निर्माणमा मतलब भनौँ न कति ठुला ठुला योजनाहरू उहाँले ल्याउनु भयो र सम्पन्न गर्नुभयो?
ठुला योजना भन्नुपर्दा जस्तो वडा को बजेट अन्तर्गतकै योजनाहरू छन् र नगरका पनि केही योजनाहरू छन्। जस्तो अहिले अब सडक बोर्ड को योजना करिब करिब 30-35 लाख बराबरको योजना छन्, त्यो पनि काम गर्न बाँकी छन्। सम्भवतः वडाको र नगरकै योजना अन्तर्गतको हामीले विकास निर्माणका कामहरू अहिलेसम्म गर्दै आएका छौँ।
तपाईँले भन्नुभयो 75% जो विकास तथा योजनाका कार्यहरू हाम्रो योभन्दा अगाडिको सरकारबाट मतलब विजय प्राप्त हुने रुद्रजीले गर्नुभयो भनेपछि तपाईँ अब कति प्रतिशत काम गर्नुहुन्छ?
अब मेरो कार्यकाल सुरु भएको छैन, सुरु भइसकेपछि सम्भवतः 100% काम गर्ने उद्देश्यले जनताले मलाई म्यान्डेट दिएर पठाउने चाँजोपाँजोमा छ अथवा पठाउने सुरुवात गर्दैछन्। सम्भवतः मलाई लाग्छ मैले जनतासँग प्रत्यक्ष रूपमा उहाँसँग सहकार्य गरेर ती योजनाहरूलाई समापन गर्नको लागि कोसिस गर्छु र सम्भवतः 100% मलाई लाग्छ काम हुन्छ मेरो कार्यकालमा।
तपाईँ भन्दै हुनुहुन्छ 100% अर्थात् 100% काम हामी गर्छौँ भनेर। अब जुन कामका कुराकानी गरौँ भने जब बर्सात सुरु हुन्छ, हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि जब बर्सात सुरु हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भनेपछि अब नेताहरूले देखाउनकै लागि भए पनि भट्टाभट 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 यता काम गर्ने, रोडको काम गर्ने, पुल पुलेसको काम गर्ने, विकास योजनाहरू देखाउने। अनि अहिले पनि गाउँ गाउँमा डुलिरहेको छु र गाउँ गाउँमा डुल्दाखेरि के हुन्छ भनेपछि बाटोघाटो तीव्र गतिमा चलिरहेछ, एकदम मर्मत भइरहेछ, कुनै ठाउँमा बन्ने काम भइरहेछ। अनि यो जुन परम्परा छ पहिलेदेखि नै, जस्तै नहरकै कुराकानी गर्दाखेरि कहिलेकाहीँ के देख्छु भने जब हाम्रो किसानहरूलाई पानीको जरुरी पर्छ त्यतिखेर नहर मर्मत भइरहेको हुन्छ। जब बाटोघाटो हिलाम्य हुन्छ बर्सातले त्यतिखेर बल्ल बल्ल के भएको हुन्छ भनेपछि ड्याम बनाउने, त्यतिखेर चाहिँ पुल पुलेसाहरूलाई चाहिँ मर्मत गर्ने, यो प्रवृत्ति तपाईँलाई राम्रो लाग्छ?
यो प्रवृत्ति त राम्रो होइन, तर पनि म के भन्न चाहन्छु, म मेरा वडा नम्बर 8 का जनतासँग के प्रतिबद्ध गर्न चाहन्छु भनेदेखि तपाईँले यो कुरो गर्दै गर्दा जस्तो बर्सातको समयमा कामको मारामार हुन्छन्, काम गर्छन्, त्यो सिस्टमलाई करिब करिब म मेरो वडाको हकमा म अन्त गर्न चाहन्छु। बर्सात लाग्नुभन्दा पहिला नै हामीले विनियोजन गरेको रकम अथवा विनियोजन गरेको योजनाहरूको काम सम्पन्न गर्ने प्रयासमा कोसिस गर्छौँ र सम्भवतः बर्सातभन्दा पहिला नै हामी योजनाहरू सम्पन्न गर्छौँ भन्ने मेरो बाचा छ।
र दर्शक साथीहरू, तपाईँ यतिखेर उहाँको बाचा सुनिसक्नुभयो, म यसलाई रिपिट गर्न चाहन्न। भोलिको दिनमा तपाईँले उहाँलाई यदि जिताउनु भयो भने पक्कै पनि उहाँको बाचा पुरा हुनेछ र उहाँले गर्नुभएको जो बाचाहरू उहाँले पुरा गर्नुहुनेछ र उहाँलाई मेरो शुभकामना पनि छ मेरो तर्फबाट। र अब भने जुन मैले एउटा कुरा अहिले के सुनिरहेको छु भने राजनीतिक कुरामा हामी के अरे केपी शर्मा ओलीको पार्टी नेकपा एमाले अनि अब देउबाको अहिले छाया सरकारको प्रधानमन्त्री शेरबहादुर देउबा उहाँ जो हुनुहुन्छ यतिखेर उहाँले जुन गठबन्धन गरिराख्नु भएको छ विभिन्न सानातिना दलहरूसँग गठबन्धन गर्ने, त्यो गठबन्धनलाई तपाईँले कसरी लिनुहुन्छ? तपाईँलाई नेकपा एमालेलाई हराउनका लागि हो या ऊ बहुमतले विजयी हुनका लागि हो?
अब तपाईँले प्रश्न गरिहाल्नुभयो। अब खासमा के छ भनेदेखि जस्तो हाम्रो वडामा गठबन्धनका कुनै पनि उम्मेदवार नभएकोले हामी त्यसको बारेमा खासै केही बोल्न चाहन्न। र अब कुरो रह्यो गठबन्धन, माथिल्लो निकायमा गठबन्धन हुँदै गर्दा मलाई लाग्छ त्यो गठबन्धनले हामीलाई अप्ठ्यारो पार्दैन होला। अब माथि गठबन्धन हुँदै गर्दा त्यो त जनताको हातको कुरो हो, जनताको मनको कुरो हो, जनताले के गर्ने निर्णय गर्ने, निर्णायक पदमा जनता भएकोले त्यो जनताले नै अब आगामी दिनमा देखाउने कुरो भएकोले मैले यसमा केही बोल्न चाहन्न।
भनेपछि तपाईँलाई विश्वास छ गठबन्धनले नेपाली नेकपा एमालेलाई केही असर गर्दैन?
हामीलाई गठबन्धनले केही असर गर्दैन, बरु हामीलाई फाइदा नै छ।
गठबन्धनले हामीलाई भन्नाले तपाईँ वडा नम्बर 8लाई मात्रै हो कि समग्र रूपमा नेपाल अधिराज्यभरि?
वडा नम्बर 8मा त हाम्रो गठबन्धन नभएकोले म यसमा ढुक्क छु। 100% हामीलाई केही घाटा गर्दैन। र अन्य पालिकाको, वडाको अथवा राष्ट्रिय लेभलका कुरा गर्दा हामीलाई गठबन्धनले गर्दा निकै फाइदा नै हुन्छ, 100% फाइदा।
कसरी फाइदा हुन्छ?
अब फाइदा भनेको जस्तो म त त्यति विज्ञ पनि होइन, साधारण ग्रासरुटबाट आएको कार्यकर्ता हुँ। अब मेरो बुझाइमा के छ भनेदेखि जस्तो गठबन्धन गर्दै गर्दा अघिल्लो चरणको हाम्रो एउटा सिकाइ छ। हामीले संसदीय इलेक्सनमा नेकपा माओवादीसँग गठबन्धन गर्दै गर्दा हाम्रा नेकपा एमालेका कार्यकर्ताहरूले जस्तो हाम्रो मनले खाएको सूर्य चिन्ह नपाउँदा हाम्रा धेरै मतहरू बिग्रेको हुनाले यही अवस्था अहिले सिर्जना भएको छ। त्यसले गर्दा यो गठबन्धनमा जाँदै गर्दा ती मतहरू मलाई लाग्छ निकै खेर जान्छन्। किनभनेदेखि हाम्रा ग्रासरुटका कार्यकर्ताहरू त्यति जान्ने छैन, त्यति बुझ्ने छैनन्। गठबन्धन गर्दै गर्दा तपाईँको जस्तो मेरो बुझाइमा क्रस मत जान्छन्। क्रस मत जाने बेलामा मलाई लाग्छ पक्का त्यो मत धेरैको बदर हुन्छ। त्यो बदरले गर्दाखेरि फाइदा नेकपा एमालेलाई नै हुन्छ भन्ने म विश्वस्त छु।
तपाईँले सोचे जस्तै होस्, फाइदा हुनेछ, तपाईँलाई बहुमतले जनताले जिताउन्, एकदमै तपाईँलाई शुभकामना पनि छ। र अब रह्यो कुरा के भने, जस्तै कि हामी हिजोको दिनमा बाटोघाटो बनाउनेदेखि लिएर पुल पुलेसादेखि लिएर बनाउने भत्काउने एबिसिडी गर्ने, थुप्रै बाढीले भत्काइदिने फेरि बनाउने। मैले रामधुनी नगरपालिका वडा नम्बर 8मा जुन त्यहाँनिर पुतौधारा खोला माओवादी कालमा जहाँनिर बम ब्लास्ट गरेर भत्काइएको थियो, अहिले म त्यो बाटोमा हिँड्दाखेरि त्यो जीर्ण अवस्थामा छ। कैयौँ पटक त्यहाँनिर मर्मत सम्भार गरियो, कति र सरकारका ढिकुटीबाट पैसा सकियो। अझैसम्म तपाईँहरू यसरी योभन्दा अगाडि भन्दै हुनुहुन्छ त्यो रामधुनी वडा नम्बर 8 को म संयोजक नेकपा एमालेको भन्दै हुनुहुन्छ, त्यतिखेरदेखि तपाईँहरूले किन पहल गर्नु भएन? अहिले पनि बाटोघाटो त्यहाँनिर मजाले बन्न सकेको छैन नि त।
अब के हुन्छ भनेदेखि नभन्ने कुरा पनि कुनै बेला यस्तो भन्ने पर्ने अवस्था हुन्छ। अब वडा नम्बर 8 को कुरो गर्दै गर्दा समग्र रामधुनी नगरपालिका 9टा वडामध्ये एउटा वडा रामधुनी 8 पनि हो। रामधुनी 8 नम्बरमा निश्चित प्रत्येक वर्ष निश्चित बजेट विनियोजन गरिन्छन्। त्यो निश्चित बजेट विनियोजन गर्ने सिलसिलामा अहिले तपाईँले भनेको पुतोधारा खोलाको कुरो गर्नुभयो, त्यो हाम्रो वडाको निश्चित बजेटले नभ्याउने अवस्था भएकोले मलाई लाग्छ त्यो पुतोधारा खोलाको काम सम्पन्न भएको हो। अब अर्को कुरो के छ भनेदेखि जस्तो हाम्रो माथिल्लो निकायमा नेपाली काङ्ग्रेसकै कुरो गर्दा संसदीय इलेक्सनमा, प्रदेशको इलेक्सनमा सम्भवतः अहिले 30-35 वर्षसम्म काङ्ग्रेसले नै त्यो ठाउँ जितेको हो। अब वडा नम्बर 8 को निश्चित बजेटमा नभ्याएकोले गर्दा मलाई लाग्छ ती प्रदेश लेभलका, केन्द्रीय लेभलका नेताहरूले जितेको ठाउँमा उहाँहरूले गर्नुपर्ने थियो। उहाँहरूको त निकै ठुलो बजेट हुन्छ, त्यो बजेटले गर्नुपर्ने थियो, तर त्यो बजेटले उहाँहरूले काम गर्न सक्नु भएन। भनेपछि त्यो ठुलो बजेटले काम गर्न सक्नु भएन भनेदेखि हाम्रा सानो बजेटले त्यो ठाउँमा सम्भव मलाई लाग्छ नहुने भएकोले हामी त्यो काम अहिले नगरेको होइन, हामीले काम सुचारू गरेका छौँ। सम्भवतः अब केही दिनमा त्यहाँको पुल बन्ने निश्चित छ, काम चालु छ, काम भइरहेको छ।
यो जनता फकाउने मेरो त होइन कतै। अब के चुनाव आइसक्यो, चुनावको बेलामा यसो त्यहाँनिर बाटो यत्रो वर्षदेखि 5-5 वर्षदेखि म पनि रामधुनी 8 वासी भएको कारणले गर्दाखेरि त्यहाँनिर मैले एकदमै जीर्ण देखेँ, त्यहाँको जनतालाई शास्ति देखेँ। अब गाडी आउनलाई गाह्रो छ त्यहाँनिर। अहिले भनेको हामी त 2018 सालमा त छैनौँ, विक्रम सम्वत यतिखेर 2078-79 साल आइसक्दाखेरि डिजिटल एज भन्छ। विकासको रूपमा हामीले अहिले जुन हामीले विकासको अनुभव 2000 के अरे 3000तिर गर्नुपर्ने अहिले नै हामी हरेक ठाउँमा देखिरहेछौँ। तर हाम्रो वास्तवमा विकासको कुरा गर्दाखेरि हाम्रो नगरपालिका वडा नम्बर 8मा अथवा रामधुनी वडा नम्बर 8को विकास कमै भएको जस्तो तपाईँलाई लाग्दैन?
विकास त अब रामधुनी नगरपालिकादेखि करिब करिब यो रामधुनी 8 निकै पर छन्। अब रामधुनी नगरपालिकाले पनि आफ्ना केही ठुला योजनाहरू हाल्नुपर्दा त्यति टाढा मलाई लाग्छ ती योजनाहरू हाल्दैन। त्यो नहालेको हुनाले अब वडाको बजेटबाट जति सम्भव हुन्छ ती विकासका पूर्वाधारहरूलाई हामीले त्यही अनुरूपले गर्दै आएको छौँ। र अब जस्तो ठुला योजनाहरू गर्नुपर्ने अवस्थामा हामीले केन्द्रलाई नै हेर्नुपर्छ, प्रदेशलाई नै हेर्नुपर्ने हुन्छ। अब केन्द्र र प्रदेशले नहेरिदिएको अवस्थामा हाम्रो ठुला योजनाहरू अथवा विकास निर्माण कामहरू त्यति द्रुत गतिले नबढेको सायद होला।
होइन, मैले यहाँ कुरा के बुझिनँ भने जस्तै स्थानीय अहिले गाउँ गाउँमा सरकार, घर घरमा सरकार भनिराख्दाखेरि हामी बारम्बार प्रदेशको कुरा गर्छौँ, बारम्बार केन्द्रको सरकारको कुरा गर्छौँ, स्थानीय सरकारको काम त्यसो भए के भन्ने कुरा आयो। स्थानीय सरकारले यदि गर्न सकेन, गर्न चाहँदैन, गर्दैन भनेपछि स्थानीय सरकारको त कामै देखिएन नि त। मैले त्यो भन्न खोजेको। तपाईँहरू संयोजक रूपमा पार्टीलाई हाँक्नुहुने, वडा नम्बर 8बाट पार्टी हाँक्नुहुन्छ, नेकपा एमाले, काङ्ग्रेस यस्ता विभिन्न अरू पार्टीहरू छन्, तर पनि विकासको कुरा गर्दाखेरि रामधुनी नगरपालिकाको सबैभन्दा पिछडिएको वडा नम्बर 8 देखेँ मैले। मेरो प्रश्न यसलाई अन्यथा नलिदिनु होला। त्यस कारणले गर्दाखेरि आगामी दिनमा तपाईँले विकास गर्नु पर्दाखेरि सबभन्दा सुरुमा तपाईँले के को चाहिँ त्यहाँनिर विकास र योजना ल्याउनुहुनेछ?
अब मैले यहाँले सुरुमा शुभकामना दिइसक्नु भएको छ, सम्भवतः अब यहाँको शुभकामना लागोस्। अब मैले जितेर आउँदा सबभन्दा सुरुमा हामीले 74 सालमा हाम्रै पार्टीबाट निर्वाचित गराएर पठाएको उम्मेदवार रुद्रबहादुर बस्नेतज्यूको कार्यकालमा जुन कामहरू सम्पन्न हुन सकेको छैन, त्यो कामहरूलाई सबभन्दा सुरुमा हामीले प्राथमिकता दिएर गराउँछौँ। अब जस्तो भौतिक पूर्वाधारकै कुरो गर्दा जस्तो धेरै यो उसमा हाम्रो रामधुनी वन जाने एउटा बाटो छ, त्यो रामधुनी वन जाने बाटोमा झोलुङ्गे पुलको योजना छ, त्यहाँ पनि काम भइरहेछन्। सम्भवतः यो आर्थिक वर्षमा मलाई लाग्छ सम्भव हुँदैन। त्यो बाँकी बचेको काम र पुलहरूको जुन बाँकी बचेको काम हुन्छ, सबभन्दा सुरुमा मैले त्यही कामलाई प्राथमिकता दिएर सम्पन्न गर्नुपर्ने अवस्था आउँछन्।
तपाईँले शिक्षा भयो, शिक्षा सँगसँगै तपाईँको स्वास्थ्यसँग रिलेटेड कुराहरू अझै पनि मैले अपेक्षा गरे अनुसारको तपाईँको जुन मैले प्रतिबद्धता मध्येमा मैले नपरेको जस्तो फिल गरेँ। जस्तै अब स्वास्थ्य भयो, शिक्षा भयो, यस्ता विभिन्न अझै पनि पिछडिए, मतलब धेरै पछाडि रहेको स्थान छ स्वास्थ्यमा पनि, अरू शिक्षामा पनि, होइन? त्यसै गरी लैङ्गिक कुरा आयो, महिला अधिकारको कुराहरू छन्, त्यहाँनिर गएर बाल अधिकारको कुराहरू देखिरहेको छु मैले, विभिन्न किसिमको यसो बाल वैवाहिकदेखि लिएर थुप्रै यस्ता अनगिन्ती समस्याहरू त्यहाँ देखिरहेको छु। तपाईँले चाहिँ यस्तो कुराहरू लिएर किन जान्नुहुन्न?
यस्ता कुराहरू हामीले हाम्रो चुनावी घोषणापत्रमा सामेल गरेका छौँ, समावेश गरेका छौँ। सम्भवतः मैले तपाईँले कुरो गर्दा गर्दा सर्वप्रथम पहिलो प्रायोरिटी भनेको त्यही मैले अघि भनेको कुराहरू हो। त्यसपछि लाने भनेको तपाईँले जस्तो स्वास्थ्यको कुरो, शिक्षाको कुरो गर्नुभयो। स्वास्थ्यमा हामीले हाम्रा चुनावी घोषणापत्र बनाउँदै गर्दा हामीले के भनेका छौँ, जस्तो हाम्रा वडाभित्र रहेका ज्येष्ठ नागरिकहरूको हकमा जस्तो हामीले निःशुल्क स्वास्थ्य बिमा, अन्य आर्थिक रूपमा विपन्नको हकमा स्वास्थ्य बिमा र ज्येष्ठ नागरिकको हकको कुरो गर्दा हामीले उहाँहरूको स्वास्थ्य परीक्षण, जस्तो सुगरको परीक्षण, जस्तो थाइरोइडको परीक्षण र हामीले हाम्रो वडामा नगरको चुनावी घोषणापत्र पनि हामीले हालेका छौँ। हाम्रो वडामा स्वास्थ्य चौकी छन्, त्यहाँ स्वास्थ्य चौकीमा एउटा एक्सरे मेसिन हुनुपर्छ, जसले गर्दा हाम्रा यी लक्षित वर्ग, ज्येष्ठ नागरिकहरू, विपन्नहरू जो आर्थिक अवस्थामा कमजोर छन् उहाँहरूको लागि सहज होस् भनेर हामीले यी कुराहरूको माग गरेका छौँ। मलाई लाग्छ मेरो कार्यकालमा सम्भवतः यो पुरा गर्ने प्रयास गर्छु। अब रह्यो शिक्षाको कुरो, शिक्षामा हामी निकै पछाडि छौँ। अब हामीले हाम्रो घोषणापत्रमा के हालेका छौँ भनेदेखि जस्तो हामीले जितेर आइसकेपछि हाम्रो स्कुल, हाम्रो यो वडा नम्बर 8 को हकमा 3टा सामुदायिक विद्यालयहरू छन्। दुईटा सामुदायिक विद्यालय छन्। ती सामुदायिक विद्यालयलाई सम्भवतः इङ्ग्लिस मिडियमबाट पढाउने चाजोपाजो मिलाउनको लागि म प्रयास गर्दैछु। त्यस्तै गरी अब कृषिको कुरो गर्दा कृषिमा जस्तो सिँचाइ सुविधायुक्त खेतमा हाम्रो सुनसरी मोरङ सिँचाइ योजनाको जुन नहरहरू छन् त्यो नहरको सिँचाइबाट पानी पटाउने हो र त्यो सिँचाइ नपुगेको ठाउँमा हामीले हाम्रो जनताहरूको लागि, हाम्रा किसानहरूको लागि आर्थिक अवस्था अझै सुदृढ होस्, आर्थिक अवस्था अझै बढोस् भनेर धेरै ठाउँमा योभन्दा अगाडि पनि बोर्डिङको व्यवस्था गराइदिएका छौँ र अब जुन जुन ठाउँमा भएको छैन त्यो ठाउँमा हामीले बोर्डिङको व्यवस्था गराएर सिँचाइको सुविधा, सिँचाइको प्रबन्ध गरिदिने बाचा गरेका छौँ।
एकदमै सही कुरा गर्नुभयो। वास्तवमा यो जुन उहाँले बाचा गर्दै हुनुहुन्छ, उहाँले जुन प्रतिबद्धता गर्नुभयो, यो प्रतिबद्धता हामी आगामी दिनमा महसुस गर्न पाउने छौँ या छैनौँ त्यसको चाहिँ हामीले वेट गर्नुपर्ने अवस्था छ। र म हाम्रा रामधुनी वडा नम्बर 8 वासीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले यो 5-5 वर्षको अन्तरालमा आउने जुन चुनावी माहौल छ, यो चुनावी प्रक्रिया छ, यो चुनावमा हिजोको दिनमा हामीले कसलाई भोट हाल्यौँ, के गरेर हाल्यौँ, कुन अवस्थामा थियौँ, या कसैको आवाज सुनेर हाल्यौँ, कसैको दुई पैसाको लैलैमा लोभ लालचमा हाल्यौँ, त्योभन्दा पनि यसपालि हामीले एउटा राम्रो व्यक्तिलाई छानेर मतदान गर्नु जरुरी छ। किनभने हामीले यहाँ करिब करिब 40-50 वर्षको इतिहासलाई हेर्दाखेरि विभिन्न पार्टीहरूको कार्य हामी देख्यौँ, कार्यशैली देख्यौँ, राजनीतिज्ञहरूलाई देख्यौँ। यसपालि अब हाम्रो एउटा के जिम्मेवारी छ भने जनता भनेको जनार्दन हो, नेता भनेको राजनीतिज्ञ भनेको नेपाल, यो नेपाल देशको जनताहरूको लागि भएको कारणले गर्दाखेरि तपाईँ हामीले यसपालि राम्रो मान्छेलाई भोट दिनुपर्छ, मेरो यो धारणा हो। त्यस कारणले तपाईँ एमालेमै भोट दिनुपर्छ या काङ्ग्रेसमा दिनुपर्छ या अन्य दलमा दिनुपर्छ भन्ने तपाईँहरूको हातमा छ। राम्रो प्रतिनिधि चुन्नुहोला र आफ्नो ठाउँलाई विकास गर्नुहोला भन्ने म यहाँहरूलाई एक किसिमको सुझाव पनि दिन चाहन्छु। र सुरेन्द्रजी, फेरि पनि यहाँहरूसँग म जोडिन चाहन्छु। जस्तै यतिखेर राजनीतिक माहौल, यो चुनावी माहौलले गर्दाखेरि जुन आउँदो भनौँ न वैशाख 30 गते शुक्रबारको दिन चुनाव आउँदैछ, त्यो चुनावमा चाहिँ तपाईँ यतिखेर कतिको तयारीमा जुटिराख्नु भएको छ?
अब तयारी भन्नुपर्दा यो अवस्था नै त्यस्तो हो। अब चाहेर नचाहेर पनि त्यतातिर होमिनुपर्ने अवस्था आउँछ। त्यो अवस्था आएको हुनाले अब जस्तो मैले उम्मेदवारी दिँदै गर्दा हाम्रा कार्यकर्ता जनताले विश्वास गराएर, विश्वास मलाई दिलाएर तपाईँले अब उम्मेदवार दिनुपर्छ, उम्मेदवारी दिएर स्वच्छ तवरले तपाईँ आइसकेपछि स्वस्थ तवरले वडाको विकासमा जोडिनुपर्छ र यहाँको भूमिका राम्रो हुन्छ भनेर भन्दै गर्दा मलाई लाग्छ भोलिको दिनमा त्यही कार्यकर्ताहरूले यो चुनावीको माहौललाई क्रिएट गरेर मलाई विजय गराउँछन् भन्ने म पूर्ण आशामा छु। अरू त तपाईँले पनि भनिहाल्नुभयो, यो निर्णय गर्ने भनेको जनता जनार्दन हो। म जनता जनार्दनलाई नै यसको निर्णय गर्ने जिम्मा दिन्छु। र तयारीको कुरो गर्दै गर्दा तयारी आफसे आफ गर्नुपर्ने स्थितिमा आइपुग्नुपर्छ क्या। अब अन्य राजनीतिक दलले जसरी कार्यकर्तामा जान्छन्, कार्यकर्तालाई कन्भिन्स गर्छ, त्यस्तै त्यही प्रक्रियामा हामी पनि जनताको माझमा गएर कन्भिन्स गर्छौँ र तयारी भनेको यति नै हो।
जनताले तपाईँलाई यसपालि विजय गराउँछ, तपाईँ ढुक्क हुनुहुन्छ?
जनता नै सर्वेसर्वा भएकोले जनताको जनमतले मलाई यहाँसम्म पुर्याएको हुनाले मलाई विश्वास लाग्छ म यसपल्ट विजयी हुन्छु होला।
एकदमै शुभकामना छ, अग्रिम शुभकामना छ सुरेन्द्रजीलाई। जनता जनार्दनले उहाँलाई विजय गराउनु हुनेछ भनेर उहाँ ढुक्क हुनुहुन्छ। उहाँको यो जुन भनाइ साबित होस्, जनताले साबित गरेर देखाउनु जरुरी छ। तर हाम्रोलाई भन्दा पनि राम्रोलाई तपाईँले छान्नुपर्ने अवस्था आएको छ यसपालिको चुनावले, त्यस चुनावमा। त्यस कारणले गर्दाखेरि जनताहरू पनि सजग हुनु जरुरी छ। यो मेरो तपाईँहरूको लागि एउटा सुझाव पनि रहेको छ। र अहिले हामी कुराकानी गर्दैछौँ सुरेन्द्र सिंह खवासजीसँग। कार्यक्रम रामधुनी बहसमा छौँ। यतिखेर हामी नेकपा एमाले रामधुनी 8 वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ सुरेन्द्र सिंह खवासजी। उहाँ नेकपा एमाले जुन रामधुनी 8 को विपद व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ उहाँ। त्यसै गरेर रामधुनी 8कै पुनः सरसफाई कार्यक्रमको सदस्य लगायत उहाँ स्वास्थ्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्छ। अनि त्यसै गरेर रामधुनी 8कै मेलमिलाप समिति संयोजक पनि हुनुहुन्छ उहाँ। यति धेरै चिजमा मतलब रामधुनी 8मा उहाँले विगत लामो समयदेखि यहाँहरूको माझमा विभिन्न आर्थिक, राजनीतिक, सांस्कृतिक भनौँ या भौतिक रूपले या मतलब सल्लाह सुझाव रूपले उहाँले तपाईँ हामीलाई सहयोग गर्दै आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यो कार्यप्रति म पनि प्रभावित हुन जान्छु उहाँको यो कार्यप्रति। र म बारम्बार भन्दैछु उहाँलाई तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँलाई मभन्दा बढी तपाईँलाई थाहा होला, जनताहरूलाई थाहा होला कि उहाँको यसपालि अवश्य जित हुन्छ या हुँदैन भनेर यो रिजल्ट हामी देख्नेछौँ। अहिले फेरि पनि म एउटा कुरा जोड्न चाहन्छु, जस्तै कि अब वडा नम्बर 8 भन्दा अलिकति बाहिर निस्कौँ, जस्तै 1 देखि 9 नम्बर वडा, तपाईँ एउटा चौधरी समुदायबाट हुनुहुन्छ होइन? विगतमा तपाईँकै छिमेकीमा जस्तै कि अब वडा नम्बर 9बाट घनश्यामजी हुनुहुन्थ्यो। घनश्यामजी विविध कारणले गर्दाखेरि फेसबुक स्ट्याटसमा हेर्दाखेरि उहाँ समाजवादीमा जानुभएको रहेछ। तपाईँको पार्टीबाट असन्तुष्ट भएर कतिजना समाजवादीमा गयो अथवा अन्य पार्टीमा गयो?
हाम्रोमा समाजवादी अथवा अन्य पार्टीमा भनेको एकजना पनि जानुभएको छैन हामीलाई साथ छोडेर। हामी त्यसले गर्दा ढुक्क छौँ। अघि रुद्र दाईको कुरो गर्नुभयो, वार्ड अध्यक्षको कुरो गर्नु। रुद्र दाई त आफू स्वविवेकले खुसीले आफ्नो पारिवारिक आन्तरिक केही होला त्यो कारणले छोड्नु भएको छ। र सम्भवतः मैले बुझ्दा हाम्रो नेकपा एमालेबाट त्यस्तो असन्तुष्ट भएर अन्य पार्टी समाजवादी अथवा अन्य पार्टीमा प्रवेश गरेको अहिलेसम्म मलाई थाहा छैन।
भनेपछि एकदमै रामधुनी नगरपालिका वडा नम्बर 8 का जो जनताहरू छन् आफूले आफूलाई बुझ्न सफल भएका छन् तपाईँको भनाइ?
सफल भएको छ र हाम्रा जनता एक ढिका भएर अगाडि बढ्ने प्रयासमा छन् र एक ढिका भएर अगाडि बढ्छन्।
भनिन्छ नि त हिजोको सरकारले अथवा यो जुन छाया के अरे अहिले एमालेको सरकार हुँदाखेरि होइन, एमालेको सरकार हुँदाखेरि काङ्ग्रेसलाई मतलबै नगर्ने, केही काम हुँदाखेरि केही योजना छलफल गर्नु पर्दाखेरि फाइनली के हुन्छ भने हिजोको दिनमा मानिलिउँ तपाईँ उम्मेदवारी दिनुभयो, आज भोलिको दिनमा सफल हुनुभयो, तपाईँ त्यसो भए एमालेको राजनीतिज्ञ हुनुहुन्छ कि जनताको लागि जानुहुन्छ?
अब जनताले मलाई यहाँसम्म ल्याइसकेपछि पार्टी नेकपा एमालेको सूर्य अङ्कित झन्डा मुनि रहेर मैले चुनाव जित्दै गर्दा ती सूर्य चिन्ह अङ्कित झन्डा मुनि ती जनताहरू रहेकोले म पार्टी सँगसँगै जनताको पक्षमा पनि वकालत गर्छु र जनताको पक्षमा पनि हुन्छु।
यस्तो हुन्छ नि त, प्रवृत्ति के रहेको छ भने नि, जस्तै के के सुन्न आउँछ भने काङ्ग्रेसबाट जितेर गएको व्यक्ति अथवा वडा अध्यक्ष त्यो एरियामा, त्यो वडामा अथवा त्यो नगरमा त काङ्ग्रेस मात्रै हुँदैन, एमाले पनि छन्, समाजवादी, माओवादी, विभिन्न दलका जनताहरू छन् त्यहाँनिर। विचार नगर्ने, उनीहरूको कुरै नसुनिदिने, त काङ्ग्रेसमा थिइनस्, म सरकार काङ्ग्रेसको, अब म चाहिँ यतिखेर म काङ्ग्रेसवादी भइसकेको भन्ने तपाईँको यो फिल गर्नु भएको छ कि छैन तपाईँले?
मैले त्यस्तो अहिलेसम्म फिल गरेको छुइनँ, किनभने जनताले यहाँसम्म पठाइसकेपछि जनताको विपक्षमा मैले कुठाराघात गर्न चाहिनँ, सम्भव पनि हुँदैन, गर्न पनि हुँदैन। त्यसैले गर्दा मैले त्यस्तो भेदभाव गर्ने कुरो अहिलेसम्म गरेको छुइनँ।
यस्तो हुन्छ नि त, तपाईँकै नजरमा तपाईँले व्यक्तिगत रूपमा कसैलाई चिन्नुहुन्छ होला कि म चाहिँ एमाले अथवा मेरो छिमेकी या फलानु चाहिँ माओवादीपट्टिको रहेछ, यसले मलाई भोट दिएन होइन, यसले मलाई भोट दिएन तैपनि मैले जितेको छु, अब यसलाई मैले किन हेर्ने भन्ने त्यस्तो किसिमको मनस्थितिमा आउँछ नि त, कि आउँदैन तपाईँ?
होइन, त्यस्तो मनस्थिति मेरो मनमा चाहिँ आउँदैन। किनभनेदेखि जनता जोसुकै होस् हाम्रा जनता हुन्। यो पार्टी आफ्नो ठाउँमा छ, जनता आफ्नो ठाउँमा छ। यो ठाउँमा ल्याउने भनेको जनता नै हो। भोट दिने नदिने कुरो आफूले देख्या हुँदैन। त्यसले गर्दा मेरो दिमागमा, मेरो विचारमा त्यस्तो भेदभाव गर्ने काम चाहिँ मबाट हुँदैन, म गर्दिनँ पनि।
एकदमै सही कुरा गर्नुभयो। यो हुनु पनि हुँदैन। वास्तवमा हामीले अब जनप्रतिनिधिको रूपमा चुनावबाट विजय भइसके पश्चात हामीले त्याग्नुपर्छ त्यो कुरालाई। जस्तै कि हामीले जनताको लागि काम गर्ने हो। एउटा नगरपालिका अथवा एउटा गाउँपालिकामा या त एउटा वार्डमा के हुन्छ भनेपछि एमालेको सरकार बन्यो भने त्यहाँनिर एमाले मात्रै हुँदैन, त्यहाँ गइसकेपछि एमाले पनि छन्, त्यहाँ काङ्ग्रेस पनि हुनसक्छ, त्यहाँनिर समाजवादीको पनि हुनसक्छ, माओवादी पनि हुनसक्छ, अन्य दलहरूको पनि जनताहरू हुनसक्छ। तर यो मैले के देखेको छु भने जितेर गइसकेपछि एउटा पार्टीकोले अर्को पार्टीको जनतालाई वास्ता नगर्ने, केही काम भयो भने, केही काम यस्तो मतलब सरकारी कामदेखि लिएर थुप्रै कामकाजहरू हुँदाखेरि चाहिँ ढिला सुस्ती गरिदिने, यो मेरो पार्टीको होइन भने त्यो मनसाई बोकेको जुन मैले देखेको छु र फिल पनि गरेको छु, त्यो नहोस्। अबको जुन बन्नेवाला सरकार छ, बन्नेवाला जो राजनीतिज्ञ जनप्रतिनिधिहरू हुनुहुन्छ त्यो चाहिँ नदेखियोस् भन्ने मेरो म यही रेडियो रामधुनी 91.9 मेगा हर्जबाट यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र फेरि पनि म यहाँ समक्ष कुरा गर्न चाहन्छु, जस्तै कि राजनीति क्षेत्रमा तपाईँ यो एमाले पार्टीमा भनौँ या त राजनीतिक यात्रा तपाईँ कहिले सुरु गर्नुभयो?
यो करिब करिब निर्दल बहुदल हामी सुनेका थियौँ नि, त्यो निर्दल बहुदल पश्चात जानेर अथवा नजानेर यो पार्टीमा लागेको हो। त्यहाँदेखि मेरो यो राजनीतिक यात्रा सुरु भएको हो। सुरुको अवस्थामा म विद्यार्थी हुँदाखेरि अनेरासु भनेर आएका थिए, म त्यति ज्ञान पनि थिएन, अनेरासु भनेर आएको थिएँ। त्यो अनेरासु भित्र हाम्रा साथीहरू हुनुहुन्थ्यो। जस्तो एउटा क्याम्पस लेभलमा यो सङ्गठन हुन्थ्यो विद्यार्थीहरूको, स्वतन्त्र विद्यार्थी युनियन। त्यो त्यतिखेर म ती अनेरासुमा आबद्ध भएर अगाडि बढ्दै गएको हुँ। पछि तपाईँको के छ भनेदेखि पछिल्लो अवस्थामा अलिकति हल्का केही निष्क्रिय भएर अब आफ्नै कार्यव्यवस्थाले गर्दा निष्क्रिय भयौँ जस्तो 2-4 वर्ष, त्यसपछि फेरि सक्रिय भएर अहिलेसम्म यहाँसम्म पुगेको छु म।
निष्क्रिय भन्नुभयो नि, निष्क्रिय के असन्तुष्ट भएर पार्टीदेखि?
होइन, निष्क्रिय भनेको अब पार्टीसँग लगाव थियो, त्यति टाइम दिन नसक्ने भएकोले त्यसलाई मैले निष्क्रिय भने अन्यथा नलागोस्। टाइम दिन नसकिने भएकोले पुरा टाइम दिन नसक्ने, जस्तो ठ्याक्कै टाइम दिन नसक्ने।
तपाईँको त नाम पनि मैले सुनेको थिइनँ। यो पार्टीमा आबद्ध भएर तपाईँ वडा अध्यक्षको रूपमा उम्मेदवारी पाउनुहुन्छ अथवा तपाईँले भोट के अरे तपाईँले भनौँ न टिकट पाउनुहुन्छ भनेर। अनि तपाईँको 81 नाम सुन्दाखेरि मलाई कसो कसो लाग्यो भने राजनीतिक भनेको राजनीतिकै रहेछ, राजनीतिक भनेर त फोहोरी खेल भनेर टिक्का टिप्पणी भइराख्दाखेरि कतै त्यस्तो फोहोरी खेल गरेर तपाईँ त टिकटको लागि आउनुभएको होइन नि त?
होइन, होइन, त्यो त अब म मान्दिनँ। किनभनेदेखि हाम्रो गाउँ विकास समिति हुँदैखेरि गाउँ कमिटीमा आबद्ध भएर विभिन्न पार्टीका विभिन्न भातृ सङ्गठनमा आबद्ध भएर म आएको हो। पछिल्लो समय पार्टीको भातृ सङ्गठन अखिल नेपाल किसान महासङ्घ जिल्ला सदस्यमा पनि आबद्ध भएर म काम गरेको छु। अब यहाँले भनेको कुरोलाई म स्वीकार्दिनँ। त्यसले गर्दा मेरो बेस भनेको त्यहाँबाट बन्या हो, अचानक म आएको होइन। गाउँ कमिटी को विभिन्न समयमा विभिन्न पदमा रहँदै यहाँसम्म म आएको हुँ र पछिल्लो यो राज्य संरचना भएपछि वडा नम्बर 8 रामधुनी नगरपालिका वडा नम्बर 8 हुँदाखेरि पार्टीले संयोजकको जिम्मेवारी दिएर काममा खटाएकोले त्यहाँबाट झन् सक्रिय रूपमा लागेर अहिले मैले टिकट पाउने अवसर पाएको हो।
एकदमै सही कुरा गर्नुभयो। र म अलिकति एउटा प्रश्न, यो राजनीतिक भन्दा पनि एउटा व्यक्तिगत प्रश्न म गर्न चाहन्छु यहाँलाई। जस्तै कि तपाईँलाई चाहे जवाब दिनुहोला, तपाईँलाई राम्रो लागेन भने नदिनुहोला, केही छैन। जस्तै यसलाई हाम्रा दर्शक जतिजना हामीलाई रेडियो रामधुनी 91.9 मेगाहर्जलाई सुन्दै अनि हेर्दै हुनुहुन्छ, कृपया अन्यथा नलिदिनुहोला। एउटा के छ भने हामीले देख्दै गरेको, हामीले भोग्दै गरेको हाम्रो समाजमा के चल्दै रहेछ त्यो समसामयिक कुरा म उहाँलाई सोध्न गइरहेको छु। जस्तै कि तपाईँ एउटा थारू समुदायमा हुनुहुन्छ।
हजुर हजुर,
थारू समुदायमा हुनुहुन्छ र यहाँ राजनीतिज्ञ भनौँ या राजनेताहरू भनौँ या त जनप्रतिनिधिहरू विभिन्न समुदायबाट आउनुहुन्छ। मैले के देखेँ भने थारू समुदायबाट चुनाव लड्दाखेरि थारूहरू जग्गा जमिन घर सम्पत्ति सब बेचेर चुनाव लड्छन्, तर तिनीहरू पहाडे मूलका अथवा नेपाली मूलका जो भनौँ न जनप्रतिनिधिहरू हुन्छन् तिनीहरू धनी हुन्छन्। यो तपाईँलाई तितो सत्य लाग्छ होला, कसरी तपाईँ यसलाई लिनुहुन्छ?
अब होला, तपाईँले भने अनुरूप नै होला, जग्गा जमिन बेचेर पनि चुनाव लडेको इतिहास छ। मैले मेरा अनुभवहरू यहाँसँग यो राजनीतिक रामधुनी राजनीतिक बहसमा राख्न चाहेँ। मेरो बुवा जीवितै हुँदाखेरि बुवाले के भन्नुहुन्थ्यो भने यो राजनीतिक फोहोरी खेल हो, राजनीतिक नगर्नु, कहिले पनि राजनीतिक नगर्नु बुवाले त भन्नुहुन्थ्यो। तर मैले चाहेर अथवा नचाहेर पनि त्यसमा होमिनु परेको छ, मलाई आउनु परेको छ।
तपाईँले नचाहेर भन्दाखेरि यसको मतलब तपाईँले मतलब नभएर पनि अरूले फोर्स गरेको यसको मतलब?
फोर्स जस्तो नचाहेर भन्दा पनि बुवाले जुन कुरो भन्नुभएको थियो नि, बुवाले भनेको कुरालाई एकातिर राखेर अर्कोतिर जस्तो समुदायको वातावरण, जनताले दिएको प्रेस, नचाहँदा नचाहँदै भनेको जनताले दिएको प्रेस र समुदायको चाहना अनुसार मलाई आउनु परेको हुनाले मैले त्यो भन्न खोजेको हो। अब कुरो हामी चौधरीहरू चुनाव लड्दै गर्दा जग्गा जमिन बेचेर चुनाव लड्छौँ, त्यो पनि सत्य हो। अब धेरैको आर्थिक अवस्था कमजोर हुन्छ, तर यो राजनीतिकमा अलिकति जनतासँग प्रत्यक्ष रूपमा संलग्न भएर गइरहेको हुनाले जनताले रुचाएको हुन्छ। जनताले टिकट दिइसकेपछि, जनताको चाहना अनुरूप उनले टिकट पाइसकेपछि चुनाव नलड्ने कुरो त भएन, चुनाव लड्नै पर्छ। त्यो अवस्थामा केही न केही त घाटा लाग्छ, जग्गा जमिन बेचेर होस् कि गाई गोरु बेचेर होस्, त्यसलाई फिलफुल गर्नको लागि त त्यो सामानहरू बेच्नै पर्छ। अब रह्यो पहाडेको कुरो, यो अलिकति साम्प्रदायिक कुरा भएकोले मैले यसमा केही बोल्न चाहिनँ।
ठिक छ, हामीले जुन देखिरहेछौँ हाम्रो समाजमा यस्ता थुप्रै उदाहरणहरू छन्। उदाहरण दिन थाल्यो भने लिस्ट बन्न सक्छ। यहाँनिर हाम्रो थारू समुदायबाट चुनाव लड्दाखेरि राजनीति गर्ने क्रममा आफू करोडबाट रोडमा झरेको, रोडमा आएको देखेको छु र छर्लङ्ग पनि छन् यहाँनिर। त्यसकारणले म के भन्न चाहन्छु भने चुनावी माहौलमा हामी होमिन्छौँ, होमिनु पनि पर्छ। चुनाव हाम्रो देश विकासको लागि चाहिन्छ, समाज विकासको लागि चाहिन्छ, नेतृत्व गर्नको लागि चाहिन्छ। यो चुनाव, यो पार्टी सब थोक चाहिन्छ। तर म एउटा के जानकारी र एउटा सचेत किन के गराउन चाहन्छु भनेपछि हामी चुनावमा चाहिँ होस हवास सबै गुमाएर, धन सम्पत्ति लुटाएर, आफ्ना मतलब भावी जो जेनेरेसन छ तिनीहरूको पनि हामी ख्याल नगरिकन के गर्छौँ भनेपछि चुनावमा आफ्नो भयभरको जायजाथा जति हुन्छ सम्पत्तिहरू सबै बेचेर फाइनलमा के गर्छौँ, चुनाव लड्छौँ, लुटाउँछौँ र अन्तिममा गएर के हुन्छ, हार भइसकेपछि हामी न घरको न घाटको भएको हामी देखेका छौँ। त्यो फेरि हाम्रो समाजमा नदोहोरियोस्, यो मेरो तपाईँहरूको लागि सुझाव रहेको छ। यसलाई चाहिँ अन्यथा नलिदिनु होला, किनभने यो साम्प्रदायिक सँगसँगै यसलाई तपाईँहरूले अन्यथा नलिदिनु, किनभने यो तितो सत्य छ, यो तितो सत्य हो, हामीले देखेको छ। यही रामधुनी नगरपालिका भित्रै मात्रै नभएर नेपाल अधिराज्यभरि यस्ता थुप्रै थारू समुदायका व्यक्तिहरू छन् जुन चाहिँ बिल्लीबाट भएका छन्, करोडबाट रोडमा झरेका छन्। त्यस कारणले गर्दाखेरि यो माहौललाई चाहिँ तपाईँ हामीले रोक्नु जरुरी छ। जनतासँग हाम्रो मेन भनेको आफ्नो बोली वचन, आफ्नो मिठासपन, आफ्नो किसिमको पोलाइटनेस तरिकाले हामी कुरा गरेर पनि जान सक्छौँ। अहिले पनि जनताहरू मतलब त्यति अशिक्षित छैनन्, नबुझ्ने खालका छैनन्। त्यस कारणले यो मेरो सल्लाह सुझाव रहेको छ यहाँहरूको लागि। र कार्यक्रम रामधुनी बहसको टाइम अझै अन्तिम अन्तिमतिर आइसकेको छ। अहिले 4:53 गइसक्दाखेरि हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै अन्त्यमा हाम्रो सुरेन्द्रजी, तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँ जित हासिल गर्नुहोस्, जनताले तपाईँले पत्याओस्, जनताले पत्याउनु भयो भने तपाईँ अवश्य पनि जित्नुहुनेछ, आउनुहुनेछ र जनतालाई सेवा गर्ने एउटा तपाईँले मौका पाउनुहुनेछ। अब जाँदा जाँदै तपाईँले जनताहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यो सबभन्दा पहिला त यो रामधुनी एफएम ले यो रामधुनी बहसमा बोलाइदिएकोले बोलाइदिएकोमा म धन्यवाद दिन चाहन्छु, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब जाँदा जाँदै म के भन्न चाहन्छु भने जनताले म्यान्डेट दिएर जनताले यहाँसम्म पठाइसकेपछि सम्भवतः जनताको कार्यमा, जनताको काममा म एकरति पनि ढिलासुस्ती नगरिकन जनताको काममा दिनरात अहोरात खटेर जनताको कामलाई पहिलो प्राथमिकता दिएर उहाँको कामलाई म सफल सम्पन्न गराउन चाहन्छु भन्ने मेरो प्रतिबद्धता छ।
र अब यो चल्दै गरेको नयाँ वर्ष 2079 को सम्पूर्ण हाम्रा दर्शक तथा साथीहरूलाई, जो हाम्रा लिसनर्सहरू हुनुहुन्छ, सबैलाई शुभकामना पनि दिन चाहन्छु। आगामी 30 गतेको स्थानीय तहको चुनावमा यहाँहरूको सहभागी रहोस्। कतिपय साथीहरूले, कतिपय मतदाताहरू जुन सरकार आए पनि, जो जितेर आए पनि, सबै जुन गोरु आए पनि कानै चिरेको भनेर थकित भइसकेको अवस्था छ। त्यस कारणले गर्दा कतिपय मैले बाटोघाटो हिँड्दाखेरि के सुन्छु भने यसपालि म भोट दिन जानेवाला छैन, जो आए पनि त्यस्तै हुन्छ, भोट किन दिनु बेकारमा भनेर घरमा बस्छु, रमाइलो गरेर बस्छु, यो गरेर बस्छु, त्यो गरेर बस्छु भन्ने चाहिँ मैले धेरै ठाउँमा सुनेको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँहरूले यसपालि पक्कै पनि भोट दिनुपर्छ। भोट दिनको लागि पछि नपर्नुहोस्, किनभने तपाईँको एउटा भोटको अमूल्य भोट हुनेछ जसको कुनै पनि मूल्याङ्कन हुने छैन, मूल्याङ्कनै छैन। लाखौँ करोडौँ अरबौँ रुपियाँमा खरिद गर्न सकिँदैन। एक मतले मान्छे, एक सेकेन्डले मान्छे कहाँदेखि कहाँसम्म पुग्न सक्छ। कति मान्छे यहाँनिर गर्छु भन्ने मान्छे पनि केही राजनीतिक दबावले पछि परेका छन् भने कति मान्छे नगर्ने अथवा गर्न सोच नहुँदाहुँदै पनि अगाडि बढेका छन् केही फोर्सफुलले गर्दा, सोर्सले गर्दा। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म राम्रो मान्छे चुन्नका लागि सुझाव दिन चाहन्छु। तपाईँ हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छेलाई चुन्नुहोस्, राम्रो प्रतिनिधिलाई चुन्नुहोस्, राम्रो प्रतिनिधिलाई जिताउनुहोस्। पार्टी कुनै पनि होस् होइन, तपाईँले राम्रो व्यक्तिलाई चुनाव गर्नका लागि, राम्रो व्यक्ति चुन्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र दर्शक तथा साथीहरू, यतिखेर हामी रेडियो रामधुनीको जुन कार्यक्रम रामधुनी बहसको समय सीमा समाप्त भइसकेको छ। यति भन्दै आज एकदमै व्यस्तताको बावजुद 30 गतेको चुनावको लागि रात दिन अहोरात्र खटिराख्नु भएको हाम्रो सुरेन्द्रजी हुनुहुन्छ। सुरेन्द्रजी यति व्यस्तताको बावजुद पनि समय निकालेर हामीलाई रेडियो रामधुनीमा केही आफ्ना शब्द राखिदिनु भएको खण्डमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद पुनः यहाँलाई। म के भन्न चाहन्छु भनेदेखि हामीले भन्दै गर्दा हाम्रो अमूल्य मत भन्छौँ, त्यो अमूल्य मतलाई म मेरा वडा नम्बर 8 लगायत सम्पूर्ण जनताहरूले के अनुरोध गर्न चाहन्छु भनेदेखि यो अमूल्य मत भनिसकेपछि त्यसको केही कुनै कुरोसँग तुलना नगर्न नसक्ने चिज अमूल्य हुन्छ। त्यो अमूल्य मतलाई पैसासँग तुलना नगरिदिनु होला। यति भन्दै यो रामधुनी बहसमा समय निकालेर मलाई बोलाइदिएकोमा रामधुनीका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो रामधुनी बहस सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु र खास गरी यहाँको नाम हेमन्त चौधरीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण हाम्रा दर्शक तथा श्रोतावृन्द। कार्यक्रम निर्धारित समय सकिसकेको छ। कार्यक्रम रामधुनी बहसमा फेरि पनि हामी यस्तै राजनीतिक कुराकानी हामी गर्नेछौँ। अर्को भोलि 9 बजेको समयमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका मेयरका उम्मेदवार इटहरीबाट जो सत्यनारायण चौधरी हुनुहुन्छ उहाँलाई हामी निम्त्याएका छौँ 9 बजे। त्यो क्षणमा तपाईँहरू रेडियो रामधुनीलाई सुनेर साथ दिनुहोला। हाम्रो फेसबुक पेज रेडियो रामधुनी 91.9 मेगा हर्जबाट हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला र यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो, उहाँको सवाल, उहाँको जवाब, उहाँको प्रतिबद्धता कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता हेमन्त यहाँहरू माझबाट छुट्टिन चाहन्छु। नमस्ते, रेडियो रामधुनी सुन्दै गर्नुहोला।